प्रशासनिक सुधार, मितव्ययिता र कार्य सम्पादनलाई थप प्रभावकारी बनाउन भन्दै सरकारले मन्त्रालयको सङ्ख्या घटाएर 22बाट 18 कायम गरेको छ। सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित पुनर्संरचना व्यवस्थापन सचिवालयको प्रतिवेदनका आधारमा मन्त्रालय संख्या हेरफेर गरेको सरकारको भनाइ छ। तर 4 मन्त्रालय घट्दा र नाम परिवर्तन गर्दा सरकारको ढुकुटीबाट कति जोगिन्छ अनि सेवा प्रवाहमा कस्तो प्रभाव पर्छ, सरकारले यी कुरा खुलाएको छैन। बरु अर्थतन्त्र र प्रशासनका जानकार सरकारको कदम सकारात्मक भए पनि केही मन्त्रालय कटौती गर्दैमा ठूलो रकम नजोगिने बताउँछन्, किनकि मन्त्रालय सङ्ख्या कम भए पनि गर्नुपर्ने काम र खर्चिनुपर्ने क्षेत्र कम नहुने विज्ञको तर्क छ।
खर्चको हिसाबबाट चाहिँ तुलनात्मक रूपमा त्यस्तो ठुलो खर्च जोगिने चाहिँ होइन, अन्तर मन्त्रालयको सङ्ख्या घटाउँदैमा, किनभने मन्त्रालयको सङ्ख्या घटाउँदैमा गर्नुपर्ने काम त सकिएको हुँदैन नि त, त्यो त अन्त लगेर गाभेको हुन्छ। त्यसकारणले त्यो अहिले सरकारको जुन प्रशासनिक खर्चलाई कम गर्नुपर्ने बाध्यता छ त्यसलाई थोरै भए पनि घटाउन सकिन्छ कि भन्ने मनसायबाट सरकारले मन्त्रालयको सङ्ख्या घटाएको। तर दोस्रो प्रश्न तपाईँको एफिसियन्सी कति हुन्छ भन्ने कुरा चाहिँ अन्तर्निकाय अन्तर मन्त्रालय समन्वय चुस्त बनाउनको लागि केही समय चाहिँ अब फेरि रिओरिएन्ट गर्नुपर्ने आवश्यकता हुन्छ, तर केही समयपछि त्यसले गति लिन थाल्यो भने राम्रो हुन्छ।
त्यसो त सरकारले कति खर्च जोगिन्छ भन्ने यकिन विवरण सार्वजनिक गरेको छैन, न त सेवा प्रवाहमा यसले कस्तो प्रभाव पार्छ भन्ने नै खुलाएको छ। सरकारले मन्त्रालय घटाउने आधारका रूपमा लिएको पुनर्संरचना व्यवस्थापन सचिवालयको प्रतिवेदन अध्ययनका लागि हामीले माग्दा प्रधानमन्त्रीको सचिवालयले दिन सम्भव नरहेको जवाफ दियो। तथापि सरकारका मन्त्रीहरूले भने यसले ठूलो रकम जोगिने र कार्य सम्पादन प्रभावकारी हुने तर्क गर्दै आएका छन्।
22वटा मन्त्रालयलाई झारेर 17 प्लस 1, 17 प्लस प्रधानमन्त्री कार्यालय गरेर 18 मन्त्रालयको अब यो अस्टेरिटीका ड्राइभर पनि चलिरहेका छन्, कन्सोलिडेसन, रिसोर्स सेभिङ्सका कुराहरू पनि चलिरहेका छन्।
विभिन्न अध्ययनहरूबाट हामीले गाभ्दै नै सकेसम्म कम बनाउने हाम्रो प्रयास त रहन्छ नै। हाम्रो बाचापत्रमै हामीले अधिकतम 18वटा बनाउने भनेर भनेका नै छौँ। जुन जुन मन्त्रालयको अन्तर सम्बन्ध बढी छ त्यो दुईटा मन्त्रालय गाभ्छ।
मन्त्रालयको सङ्ख्या यसअघि सधैँ राजनीतिक भागभण्डाको विषय बन्दै आएको यथार्थ हो। कुनै समय भाग पुर्याउनकै लागि 52 जनाको जम्बो मन्त्री परिषद समेत बनेका उदाहरण छ। यी व्यथिति अन्त्य गर्न संविधानमै अधिकतम 25 सदस्यीय मन्त्रीमण्डल गठनको प्रावधान राखिएको थियो, जसलाई पुनः छरितो बनाउन बालेन्द्र शाह नेतृत्वको सरकारले पहलकदमी लिएको छ। तर नीतिगत र संरचनागत अवस्था पुरानै राखेर सङ्ख्या हेरफेरले मात्रै कार्य सम्पादन सुधार हुँदैन। यसलाई प्रभावकारी बनाउन सङ्ख्या हेरफेरसँगै निकायहरूको विकेन्द्रीकरण अनिवार्य गरिनुपर्ने विज्ञहरू बताउँछन्। साथै सरकारी निकाय र विभागहरूलाई स्रोत साधन सम्पन्न नबनाएसम्म नागरिक स्तरमा मन्त्रालय कटौतीको प्रभाव नपर्ने जानकारहरूको मत छ। बरु मन्त्रालयको सङ्ख्या मात्रै घटाउने एकहोरो निर्णयले वर्कलोड अर्थात् कार्यभार थपिएर कार्य सम्पादन प्रभावित हुन सक्ने विज्ञहरूको भनाइ छ।
तपाईँले मन्त्रालयहरू त मर्ज गर्नुभयो, त्यहाँ भोल्युम अफ वर्क बढ्यो, तर अब त्यो भोल्युम अफ वर्क त्यहीँ राख्नुहुन्छ कि त्यसलाई चाहिँ तल दिनुहुन्छ? अब केही गर्नुभएको छ उहाँहरूले, नगरे होइन, जस्तै नापी मालपोतको कुराहरू नगरपालिकालाई भन्नुभएको छ। अब यो प्रक्रियालाई अगाडि लान सक्नुभयो र यहाँ मान्छे मात्रै थुपार्ने, मन्त्रालय मात्रै सानो गराउने मात्रै कुरो होइन, तर त्यसको विकेन्द्रीकृत जुन प्रोसेस छ त्यसलाई तल डिसेन्ट्रलाइज गर्नु पर्यो। मन्त्रालय तपाईँले गाभे पनि तर त्यहाँको संयन्त्रले काम गर्ने त तिनै पोलिसी इन्स्ट्रुमेन्टबाट हो। अब तिनमा तपाईँले परिवर्तन गर्नुभयो भने तपाईँले एक्सपेक्टेड रिजल्ट पाउन सक्नु हुँदैन। त्यस कारणले यो एउटा सानो पाटो मात्रै हो, तर यतिले मात्रै हामीले गऱ्यौँ वा सबै चिज प्रगति भयो भन्ने अवस्था चाहिँ छैन।
एज it is अहिले जे अवस्था छ, नीतिगत र संरचनागत रूपमा जे अवस्था छ त्यही अवस्थामा मन्त्रालयको सङ्ख्या हेरफेर मात्रै गरेर चाहिँ समन्वय हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन।
यसअघि पनि विभिन्न आयोग तथा समितिहरूले खर्च कटौती र प्रशासनिक सुधारका लागि मन्त्रालयको सङ्ख्या घटाउन सुझाव दिँदै आएका थिए। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष समिति र प्रशासनविद काशीराज दाहाल नेतृत्वको अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचना समिति लगायतले त सङ्घ सरकारमा मन्त्रालय संख्या 15मा सीमित गर्न सिफारिस गरेका थिए, जसबाट अझै पनि सरकारसँग संख्या हेरफेर गर्न सक्ने ठाउँ भएको देखिन्छ। यद्यपि मूल समस्या सङ्ख्यामा होइन, सेवा प्रवाहमा हो। सरकारले संख्या घटाएर पहल लिनु सकारात्मक हो। अब विज्ञहरूको सुझाव अनुसार विभिन्न निकायहरूलाई सुदृढ गर्दै जनमैत्री शासनको बाचा पुरा गर्नुपर्नेछ।